नेपाल विद्यार्थी मोर्चाका केन्द्रीय अध्यक्ष, पार्टीका सचिव आदरणीय पूर्ण राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र रोशन असलामीज्यूलाई। यस कार्यक्रममा हामीलाई सुनिरहनुभएका आदरणीय सर्वप्रथम म यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टीले मङ्सिर 21 गतेबाट 2078 साल मङ्सिर 21 गतेदेखि फागुन 20 गतेसम्म जनता जागौँ अभियान कार्यक्रम यसले सुरु गरेको छ, लन्च गरेको छ। यो कार्यक्रम अनुसार जनताहरू, यो टपिक्सले नै भनिरहेको छ, तपाईँ जनता आफै जाग्नुपर्छ, मैले जगाउने होइन, किनकि तपाईँ कन्सियस हुनुहुन्छ, म कन्सियस छु। अहिले मिडिया नखेलाउने, मोबाइल नचलाउने, युट्युब नहेर्ने, फेसबुक नचलाउने, पत्र पत्रिका नचलाउने मान्छे कमै भेटिन्छ। त्यसैले जनताहरू आफै जाग्नुपर्छ, नेतालाई जिम्मेवारी दिनु होइन। म यहाँ भाषण गरिरहँदा म तपाईँको नेता होइन, I am not your leader. तपाईँ र म एउटै हो, समान हो, तपाईँ र ममा केही फरक छैन। भलै मैले यो माइक्रोफोन समाइरहँदा तपाईँले मलाई नेताको रूपमा हेर्नु त्यो हिजोको डिस्कोर्स होला, हिजोको भाष्य होला, तर राष्ट्रिय जनमुक्ति पार्टीले हामीले भनिरहेका छौँ, तपाईँ पनि यो देशको लिडर हो, म पनि लिडर हो, सबै लिडर हो। अब तपाईँ र मैले देशको लागि किन जाग्ने, तपाईँ र म जाग्नुपर्छ, किन जाग्ने, त्यसको बारेमा म केही कुराहरू राखेर यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई थाहा छ, पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, नेपालको पाइला पाइला भ्रष्टाचार भइरहेको छ, नेपालमा दिनदिनै भ्रष्टाचार भइरहेको छ, घन्टा घन्टामा, मिनेट मिनेट, सेकेन्ड सेकेन्डमा भ्रष्टाचार भइरहेको छ। कतिपय भ्रष्टाचार विज्ञहरूले भन्ने गर्छ, एक मिनेट पनि यो देश चल्न सक्दैन अरे भ्रष्टाचार भएन भने। त्यसरी भ्रष्टाचारको जालोमा, भ्रष्टाचारको दलदलमा यो मुलुकलाई फसाउने काम कसले गर्यो? अब तपाईँ र मैले सोध्ने बेला आयो, तपाईँ र म जाग्ने बेला आयो। तपाईँ र म सुतेर बस्ने होइन, निन्द्राबाट टुट्नु पर्यो। तपाईँ र मेरो निन्द्रा, तपाईँ र म निन्द्राबाट छुट्नु पर्यो। यो देशमा भ्रष्टाचार भएको कारण के हो? साथीहरूले भनिसक्नु भएको छ। यहाँहरूले थाहा छ, एनसेलको पैसा 65 अरब भन्छ, त्यो आउने सम्भावना छैन भन्न त भनिराखेको छ। हो, स्ट्रङ गभर्मेन्ट आयो भने त्यो बेलामा होला, होइन भने म त्यसलाई विश्वास गर्न सक्दिनँ। तपाईँले अनेक काण्डहरू, काण्डै काण्ड, सुन काण्ड, तपाईँले धमिचा काण्ड, तपाईँको व्हाइट बडी काण्ड, सबै काण्डहरू हुँदै हुँदै आउने क्रममा भर्खरै यहाँहरूले सुन्नुभयो, यही नारायणहिटीमा पनि अर्को काण्ड घटेको छ। पद्म आर्यले अर्को घटना घटाएको छ। तपाईँहरू म कहिलेसम्म चुप रहिरहने? राष्ट्रिय जनमुक्ति पार्टीले भनेको त्यसैले हामीले भनिरहेका छौँ, नेपालमा भ्रष्टाचार व्याप्त भएको कारणले गर्दा भ्रष्टाचारलाई अन्त्य गर्नको लागि राष्ट्रिय जनमुक्ति पार्टीले भ्रष्टाचार अभियान पनि सञ्चालन गर्यो। जे भए पनि पार्टीले मात्रै सञ्चालन गरेर हुँदैन। भ्रष्टाचारलाई अनुमोदन गर्ने, भ्रष्टाचार गर भनेर पठाउने भनेको त्यो बेलामा सबभन्दा ठुलो अधिकार भनेको जनतासँग छ। त्यो भनेको तपाईँको चुनाव आउँदैछ, चुनावमा तपाईँले भ्रष्टाचार गर भनेर पठाउने नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीहरूले सत्तामा पुगेपछि भ्रष्टाचार गरे। यिनलाई तपाईँहरू मैले भोट दिने बेलामा सोध्नुपर्ने बेला आएको छ। तपाईँले मलाई दिनुपर्छ भन्न खोजेको मैले होइन, तपाईँ सक्नुहुन्छ, तपाईँ आफै अगाडि बढ्नुहोस्, तर देशको लागि इमान्दार भएर अगाडि बढ्नुहोस्, तपाईँ सचेत भएर तपाईँ अगाडि बढ्नुपर्ने मैले आवश्यक देखेको छु। तपाईँ अगाडि बढ्नुपर्छ यो देशको लागि, यो देश विकास गर्नको लागि तपाईँ आफै नजागेसम्म हुँदैन। तपाईँको ठेक्का मैले लिन सक्दिनँ, मेरो ठेक्का तपाईँले लिन सक्नु हुँदैन। तसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, यो देश साँच्चीकै बनाउने हो भने यो देशका तमाम जात जातिहरू, तमाम भाषाभाषीहरू, धर्मावलम्बीहरू उठ्नुपर्छ। यो देशमा भ्रष्टाचार गर्नको लागि अनुमोदन गर्ने 5-5 वर्षमा चुनाव आउँछ। त्यो बेलामा तपाईँ र मैले दुई चोटा मासु र एक ग्लास रक्सीमा तपाईँ र मेरो अमूल्य मत बेच्ने कारणबाट यो देश भ्रष्टाचारमा चुर्लुमा डुबेको छ। त्यसैले गर्दा तपाईँ र म सचेत हुनुपर्ने बेला आएको छ। त्यस कारणले गर्दा जनमुक्ति पार्टीले भनेको छ, तपाईँ जाग्नुपर्छ, जाग्नुहोस्। हामीले भनेका छौँ, no peace without justice, no peace without justice, no development without peace, No prosperity without development, no happy people without prosperity. म यहाँहरूलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, नो पिस विदाउट जस्टिस। नेपालमा जबसम्म पिस हुनको लागि, शान्ति हुनको लागि न्याय चाहिन्छ। यो देशमा न्याय हुन सकेन। यो देश भ्रष्टाचार किन भयो? हिजो एउटै जानले शासन गर्यो यो देशमा, राणा शासनले। जानको एउटा निरङ्कुश शासन चल्यो यो देशमा। त्यसपछि नेपालमा वंशीय शासन चल्यो। अहिले आएर एकल जातीय शासन, एकल भाषी शासन, एकल धार्मिक शासन चलिरहेको छ। त्यसैले गर्दा यो देश विकास हुन सकेको छैन। त्यसो हुनाले हामी भन्न चाहन्छौँ, नेपालमा जस्टिस हुनुपर्छ, न्याय हुनुपर्छ। सीमित जातिले मात्रै न्याय पाए, सीमित वर्गले न्याय पाए, सीमित परिवारले न्याय पाए, सीमित वंशले न्याय पाए, तर नेपालमा रहेका अधिकांश जात जातिहरूले न्याय पाउन सकेन। यसको फलस्वरूप आज यो देश विकासको गतिमा अगाडि लम्कन सकेन। साथीहरू अघि अगाडि भनिसक्नु भएको छ, 179, 180 भन्दा बढी देशको तथ्याङ्कलाई विश्लेषण गर्दा नेपाल 117 नम्बरमा छ, अघि पनि भन्नुभएको छ साथीहरूले। त्यसमा नेपालले 33 नम्बर ल्याएको छ। भन्नाले नेपालमा तपाईँको 100 रुपियाँ लगानी गर्यो भने 33, 100 रुपियाँको बाटो बनायो भने, विकास निर्माण गर्यो भने 33 रुपियाँको मात्रै काम हुन्छ, बाँकी भ्रष्टाचार भइराखेको छ। यसको मतलब त्यो हो। डेनमार्कमा अघि साथीहरूले भन्नुभयो 88 रुपियाँ, 100 रुपियाँ लगानी गर्दा 88 रुपियाँ त्यहाँ चाहिँ राम्रो काममा लगानी हुन्छ। त्यसैले गर्दा नेपाल आज भ्रष्टाचारमा सुरुमा डुब्ने काम गरेको। अब तपाईँहरूमा सचेत हुनुपर्ने बेला आयो। नेपाली जनता आफै तपाईँ जाग्नुहोस्, जागौँ। तपाईँलाई जाग्नुहोस् पनि भनेको छैन, जागौँ, उठौँ। तपाईँहरूमा उठ्नुपर्ने बेला आएको छ। होइन भने तपाईँहरू मैले गाली गरेर, ओलीलाई गाली गरेर केही हुनेवाला छैन, प्रचण्डलाई गाली गरेर पनि केही हुनेवाला छैन। ओलीले के भनेको छ? म भ्रष्टाचार गर्दिनँ भनेको छ र? ओलीले म नेपालमा 1-2 लाख कमाउने युवाको लागि म स्वरोजगार रोजगार सिर्जना गर्छु भनेको छ र ओलीले? देउवाले के भनेको छ? कमसेकम देउवाको तुलनामा ओलीले त कुरा गर्न जानेको छ केही हदसम्म, तर देउवाले के भनेको छ? प्रचण्डले के भने अहिलेसम्म? यिनले कहिले पनि यो देशलाई समुन्नत गर्छु भनेर यिनले कहिले पनि भनेको छैन। आज भिख माग्दै देश चलाउन खोजिराखेको छ, कहिले के नाममा, कहिले के नाममा। जनताहरू सबैले विरोध गर्दा गर्दै एमसीसी पास गर्न राखेको छ। त्यसो हुनाले राष्ट्रिय जनमुक्ति पार्टीले हामीले भनेका छौँ, तपाईँलाई जगाउन आएको हामी भन्न पनि आएको होइन, तपाईँ हामी मिलेर जागौँ, उठौँ। र म यहाँहरूलाई भन्न चाहन्छु, राष्ट्रिय जनमुक्ति पार्टीले हामीले 3 दशक अगाडिदेखि, अर्थात् 30 वर्ष अगाडिदेखि आज 31 वर्षमा यो पार्टी प्रवेश गर्दैछ। हामीले भनेका छौँ, यो देशमा सबै जातिलाई सत्तामा नलगेसम्म एकल जाति भयो भने एउटै जातले पनि शासन गरेको देख्यो, त्यो बेला पनि भ्रष्टाचार भयो। एउटा वंशले शासन गर्यो, त्यो बेला पनि भ्रष्टाचार भयो। एउटा जातिले शासन गर्यो, त्यो बेला पनि भ्रष्टाचार भयो। त्यसैले नेपालमा रहेका 125 जातिहरूलाई यो देशको शासन सत्तामा पुर्याउनु पर्छ। हामीले त्यो भन्नको लागि तपाईँहरूलाई हामी अनुरोध गर्न यहाँ आएका हौँ। त्यसैले नेपालमा रहेका अब तपाईँहरू मैले यो देशलाई साँच्चैको जोगाउनु हो भने निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्नेछ। अहिले प्रतिस्पर्धात्मक राजनीति प्रणाली छ, first past the post system, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली। मानिलिनुहोस्, लिनुहोस्, 100 भोट छ भने मैले 51 भोट ल्याएँ, तपाईँले 49 भोट ल्याउनु भयो भने एक मतले मैले जितिराखेको हुन्छु। हामीले भनेको समानुपातिक हुनुपर्छ। नेपालमा रहेका 13% दलितलाई यो देशको राय सत्तामा भाग दिनुपर्छ। 37% आदिवासीलाई, 13% मधेसीहरूलाई, बाँकी खसारेलाई जति छ उनीहरूको सङ्ख्याको आधारमा यो देशको शासन सत्तामा, प्रशासनमा, न्यायालयमा, प्रहरी प्रशासन सबै ठाउँमा, सबै सबै क्षेत्रमा समानुपातिक तरिकाले यो देशलाई एउटा सिङ्गो यो देशलाई एउटा निर्वाचन क्षेत्र घोषणा गर्ने अनि सबै जातिलाई समानुपातिक तरिकाले राज्यको निकायमा लैजानुपर्छ भन्ने राष्ट्रिय जनमुक्ति पार्टीको यसले स्थापना कालदेखि त्यो आवाज बुलन्द गरिराखेको छ। त्यसो हुन सक्यो भने मात्रै भ्रष्टाचार हुन सक्दैन। किनकि तपाईँले, म आफै उम्मेद्वार हो, भ्रष्टाचार तपाईँ जनताले पनि, म भोट माग्दै हिँड्ने बेलामा, म कास्कीबाट उठ्ने बेलामा त्यहाँका जनताहरूले मलाई भन्ने गर्थे, उनीहरूले रक्सीको आश गर्ने, मासुको आश गर्ने, पैसाको आश गर्ने, जनतालाई बिगार्ने काम नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीबाट भएको छ। त्यसको लागि त्यो रोक्नको लागि जनमुक्ति पार्टीले समानुपातिक प्रतिनिधित्व कुरा उठाएको छ। जबसम्म यो लागू हुँदैन तबसम्म यो देशले विकास गर्न सक्दैन। त्यस कारणले गर्दा राष्ट्रिय जनमुक्ति पार्टीले उठाइराखेको समानुपातिक निर्वाचन प्रणाली, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। यो कुराहरू तपाईँको शेरबहादुर देउवाले, गगन थापाले, योगेश भट्टराईले, प्रचण्डले यो कुरा उठाएको सुनिँदैन। यिनीहरूले हुन त कण्ठस्थ गरेर भन्ने गर्छ, आदिवासी, जनजाति, मधेसी, दलित भनेर कण्ठै पारेर भन्छ यिनले भन्न त। जब चुनावमा यिनको भोट गर्छ त्यो बेलामा मात्रै यिनले भन्ने गर्छ। तर हामी जनमुक्ति पार्टीले अन्तरात्मादेखि घोषणापत्रमा लेखेर, पार्टीको दर्शनमा लेखेर, पार्टीको सिद्धान्त नीतिमा उजागर गरेर पार्टी अगाडि बढिरहेको छ। एउटै जातिलाई मात्रै अगाडि बढाउँदा यो देश बढ्न सकेन। प्रष्ट भाषामा भन्दा तपाईँहरूले चित्त नदुखाउनुहोस्, बाहुन साथीहरूले मात्रै देश चलाउँदा देश चल्न सकेन। यसको प्रष्ट उदाहरण तपाईँले देखिराख्नु भएको छ। यो देशमा विकास नहुनु कारण एउटा प्रधान कारण त्यो पनि हो। त्यसैले गर्दा एउटा जातिलाई अर्को जातिले खबरदारी गर्नको लागि, अर्को जातिलाई अर्को जातिले खबरदारी गर्नको लागि यो देशमा जातीय जनसङ्ख्या आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। त्यो भयो भने मात्रै यो देशमा भ्रष्टाचार रोकिन सक्छ। र साथीहरूले भनिसक्नु भएको छ, जनमुक्ति पार्टीको स्थापना कालदेखिको नीति पनि हो, भ्रष्टाचार गरे भने, मैले भ्रष्टाचार गरेँ भने मलाई कि स्वर्गवास पठाइदिनुहोस् कि मलाई कारावास पठाइदिनुहोस्, त्योभन्दा अर्को विकल्प छैन। त्यसको लागि जनमुक्ति पार्टीले स्थापना कालदेखि आवाज बुलन्द गरिरहेको छ। त्यसो हुनाले म यहाँहरूलाई यी कुराहरू राख्न चाहन्छु र अन्तमा म एउटा विद्यार्थीको मा काम गरेको हैसियतले म भन्न चाहन्छु, नेपालमा बेरोजगार युवाहरू धेरै उत्पादन भयो। मेजोरिटीमा सङ्ख्याका विद्यार्थीहरूलाई, युवाहरूलाई कथा कविता पढाएर बस्ने काम गर्यो, फिलोसफी दर्शन पढाएर बस्ने काम गर्यो। उत्पादनमूलक शिक्षामा यिनले कहिले पनि ध्यान दिन सकेन, यिनले कहिले पनि म्यानुफ्याक्चरिङ एजुकेसन दिन सकेन, टेक्निकल एजुकेसन दिन सकेन, वैज्ञानिक शिक्षा दिन सकेन, व्यावहारिक शिक्षा दिन सकेन। त्यसैको कारणले गर्दा आज धेरै युवाहरू बेरोजगार भइरहेको छ। कहिले पनि यो देशमा मैले नेपाली कङ्ग्रेसका नेताहरू, कम्युनिस्टका नेताहरू यिनले लागू गर्नुपर्छ सत्तामा बसेपछि। कहिले पनि म्यानुफ्याक्चरिङ एजुकेसन भनेको नयाँ कम्प्युटर बनाउने शिक्षा, नयाँ घडी बनाउने शिक्षा, नयाँ मोबाइल बनाउने शिक्षा, त्यो कहिले पनि यो देशमा उत्पादन गर्न नेपालमा कहिले पनि त्यो पाठ्यक्रम लागू गर्नको लागि पहल कदमी लिएन। त्यसैले यो शिक्षा नेपालमा लागू गर्नुपर्ने आवश्यक छ। र नेपालमा जबसम्म यो शिक्षा लागू गरिँदैन, म आफै भुक्तभोगी हो, म धेरै ठाउँमा मलाई पढ्दा पढ्दै मलाई थाहा छ नेपालको एजुकेसन सिस्टम धेरैभन्दा धेरै सङ्ख्याका विद्यार्थीहरूलाई 80% भन्दा माथि ल्याउनेले इन्जिनियर डाक्टर बन्छन्, उसले टेक्निकल एजुकेसन राम्रो गर्छ, बाँकी सबै काम नलाग्ने एजुकेसन पढाइराखेको छ। त्यसैले गर्दा 60-70% मुन्तिरका बच्चाहरू, विद्यार्थीहरू सबै उत्पादन बेरोजगार भएर बस्नुपर्ने आवश्यक छ। आज तपाईँ र मैले अनस्किल्ड मेन पावर विदेशमा पठाइराखेको छ। सिप नभएको, हातमा सिप नभएको, ज्ञान नभएको 600 तलबमा विदेश पठाउनु पर्ने आवश्यक छ, अवस्था भइराखेको छ। त्यसो हुनाले 6000 महिनाको तलब भएन, 6 लाख तलबमा पठाउन सक्ने हैसियत, त्यसको लागि पाठ्यक्रम परिवर्तन गर्नुपर्ने आवश्यक छ। नेपालमा जबसम्म पाठ्यक्रम विश्व बजारले के खोजिराखेको छ, नेपालको भूगोल, माटो, हावापानी सुहाउँदो के शिक्षा आवश्यक छ, त्यो शिक्षा जबसम्म लागू हुँदैन तबसम्म यो देश विकास हुने अवस्था कम देखेको छु। त्यसो हुनाले आदरणीय नागरिक समुदाय, यहाँहरूले साँच्चैकै नेपालमा शान्त चाहनुहुन्छ भने हामीले भनेका छौँ, 64 सालको निर्वाचनमा हामीले लेखेर दिएका घोषणापत्रमा लेखेका थियौँ, नेपालमा 5वटा क्लस्टर मिलाएर, क्लस्टर भनेको समूह ग्रुपलाई मिलाएर अध्यक्ष मण्डल, राष्ट्रपतीय प्रणालीलाई अध्यक्ष मण्डलमा लानुपर्छ भन्ने जनमुक्ति पार्टीले 64 सालको निर्वाचनमा लेखेर दिएको छ। त्यसमा एउटा क्लस्टर दलितबाट आउनेछ, अर्को मधेसीबाट, एउटा जनजातिबाट, अर्को खसारे अनि महिला र मुस्लिमबाट। यसरी 5वटा क्लस्टरबाट मिलाएर लगिसकेपछि जति क्लस्टर हुन्छ, अहिलेको अवस्थामा हामीले 5वटा क्लस्टर समूह भनेका छौँ। 5वटा क्लस्टरबाट मानिलिनुहोस् 2080 यो राष्ट्रिय प्रपर्टी हो, यो यसलाई जोगाउनु पर्छ। यो भाषा बनाउने सजिलो छैन, धेरै पुस्तामा धेरै पुर्खाहरूले दुःख गरेर यो भाषा जन्मेको। त्यसैले नेपालको सम्पत्तिलाई जोगाउन लागि तपाईँ हामी जागौँ, सबै भाषामा अध्ययन गर्नको लागि, पठन पाठन गर्नको लागि जागौँ। प्राविधिक शिक्षा मैले अघि पनि भनिसकेँ, औषधि बनाउने शिक्षा लागू गर्न पर्यो, यो इलेक्ट्रोनिक्स ग्याजेट बनाउने शिक्षाहरू लागू गर्नु पर्यो, गाडी बनाउन सिकाउने कि जहाज बनाउन सिकाउने, त्यो शिक्षा लागू गर्नु पर्यो। होइन भने यो शिक्षा यही अहिलेको चलेको शिक्षा चलाइरह्यो भने तपाईँ र म बेरोजगार भन्दा अरू केही हुने छैन। पासपोर्ट हरियो पासपोर्ट च्यापेर विदेश जाने सपना देख्नु बाहेक अरू केही पनि छैन। त्यसैले तपाईँ विदेश जान निस्केका युवाहरूलाई पनि म भन्न चाहन्छु, अर्काको देशमा गएर यो देश संसारको अमेरिका आफैले बनाएको, नेपालले 1 रुपियाँ ऋण दिएको थिएन, 1 रुपियाँ सपोर्ट सहयोग दिएको थिएन। युके बनाएको उसको आफ्नै बुद्धिले बनाएको, चाइना उसले आफ्नै बुद्धिले बनाएको, अर्काको देश अर्काले बनाएको देशमा गएर बस्न पाए भन्दैमा तपाईँहरूमा खुसी हुने होइन। आफ्नो देशलाई बनाउन तपाईँहरूमा अग्रसर बनाऊ। एक छाक खाएर भए पनि यहाँ बसौँ। यहाँ बस्नुको लागि म अनुरोध गर्न चाहन्छु। मैले पनि धेरै ठाउँमा पढाएर हिँडेँ, स्कुल कलेज पढाएँ चलाएँ, तर नेपालको एजुकेसनमा मैले भन्न चाहन्छु 99.99 ल्याए पनि त्यो पर्सेन्ट ल्याएर पनि काम छैन। मैले काम देखेको छैन। त्यसो हुनाले नेपालमा साँच्चैकै भन्ने हो भने यो देशलाई अगाडि बढाउनको लागि यहाँको सम्पूर्ण जनता जाग्नुपर्ने बेला आएको छ। यहाँको शिक्षालाई परिवर्तन गर्न लागि जागौँ, भ्रष्टाचार अन्त्य गर्नको लागि जागौँ, निर्वाचन प्रणालीलाई महँगो भयो समानुपातिक निर्वाचन प्रणाली गर्नको लागि जागौँ। नेपाललाई एउटा निर्वाचन क्षेत्र घोषणा गरिदिउँ। मैले अघि पनि भनिसकेँ, एउटा निर्वाचन क्षेत्र हुन्छ नेपाल। देशभरिबाट उसले आफ्नो योग्य नेतालाई, दलितबाट योग्य जो छन्, जो क्यालिबर छन्, जो सक्सेस सफल क्यालिबर छन्, जो एजुकेटेड छन्, जो रेसनल छन्, जो रेस्पोन्सिभ छ, त्यही मान्छे आएर उसले सत्ता ऊ उम्मेदवार बन्छ, उसलाई जिताएर पठाउँछ। त्यसो हुनाले म यहाँहरूलाई अन्तमा भन्न चाहन्छु, निर्वाचनलाई भ्रष्टाचार गर्नको लागि एउटा निर्वाचन ठुलो हतियार भएको छ। समानुपातिक निर्वाचन, जातीय जनसङ्ख्या आधारमा समानुपातिक निर्वाचन प्रणाली लागू गर्न जागौँ, भ्रष्टाचार अन्त्य गर्नको लागि जागौँ, व्यावहारिक, वैज्ञानिक, प्राविधिक म्यानुफ्याक्चरिङ एजुकेसन लागू गर्नको लागि जागौँ। तपाईँ र मैले यी कुराहरू अन्त्य गर्नको लागि यहाँका विभेदहरू, यहाँ दलित भएकै नाममा मर्नु परेको छ, जनजाति भएको नाममा मर्नु परेको छ, यसको अन्त्य गर्नको लागि तपाईँहरू म जागौँ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ नेपाल विद्यार्थी मोर्चाका केन्द्रीय अध्यक्ष तथा पार्टी सचिव युवा नेता पूर्ण बहादुर राणाज्यूलाई। अब भने हामी।